वैशाख 16 गते जनयुद्धका मुख्य नेतृत्व तथा जनमुक्ति सेनाका सर्वोच्च कमान्डर र अहिले जनयुद्धका कट्टर विरोधी केपी ओली नेतृत्वमा रहेको नेकपा एमालेसँग मिसिएर बनेको डबल नेकपाका दोस्रो अध्यक्ष तपाई प्रचण्डको दाम्पत्य जीवन 50 वर्ष प्रवेश गरेको अवसरमा खुमलटार दरबारमा एक समारोहको आयोजना गरी वैवाहिक जीवन 50औं सुनौलो वर्षगाँठ भव्य रूपले मनाएको कुरा थाहा पाएँ। यही अवसरमा आफ्नो जीवनसाथी सीता दाहालको सिउँदोमा सिन्दुर भर्दै एकअर्कालाई माला पहिराउँदै परम्परागत ढङ्गले पुनः विवाह गरेको कुरा पनि विभिन्न अनलाइन सञ्चार माध्यमहरूमा छाइरहेको छ। सामाजिक सञ्जालहरूमा पनि अब दुलहा दुलहीको विभिन्न पोजको फोटोसहित तपाईँका आफन्तजन, समर्थक तथा शुभचिन्तकहरूबाट बधाई तथा शुभकामनाको ओहिरो लागिरहेको देखिन्छ। सामाजिक सञ्जाल मार्फत तपाईँका अनुयायीहरूले बधाईको लागि गरेको तछाड मछाड देख्दा यस्तो लाग्छ कि यहाँ कुनै सामन्त राजा खानदानको बिहे हुँदैछ र नोकर दासहरूले नुनको सोझो गर्न आफ्नो वफादारिता देखाउँदैछन्। एक एक यस्तो दृश्य अनलाइन सञ्चार माध्यम र सामाजिक सञ्जालमा सनसनीपूर्ण रूपमा फैलिएको देख्दा एकछिन त कता कता थोरै आश्चर्यमा पनि लाग्यो। आफैप्रति प्रश्न गरेँ कि हिजो जनयुद्धको नायकबाट यस्तो पनि हुन सक्छ र? फेरि होइन, हो होइन निश्चित हुन मन लाग्यो। अनि त्यो पञ्चेबाजा सहितको विशेष समारोहको भिडियो क्लिप खोजेर हेरियो, जसमा तपाईँ नवदुल्हाको फोटो स्पष्टीकरण थियो। परिवारको खुसीको लागि श्रीमतीको आग्रहमा यो विशेष समारोहको आयोजना गरिएको हो। हुन त यो कसैको निजी जीवनको पाटो हो, यसबारे केही लेख्दा बोल्दा अलग अर्थ लगाइन पनि सक्छ। अरूको निजी जीवनबारे टिप्पणी गर्नु उचित होइन भन्नेतर्फ एउटा कोणबाट उठ्न पनि सक्छ। त्यसैले यो बारेमा म सचेत छु। तथापि त्यस्तो तर्क गर्ने मित्रहरूलाई अग्रिम रूपमा विनम्रतापूर्वक म यो स्मरण गराउन चाहन्छु कि केही मान्छेमा आज पर्यन्त पनि प्रचण्ड व्यक्ति होइन, विचार हो, आदर्श हो, राजनेता हो, क्रान्तिकारी नायक हो भन्ने जो भ्रम छ र नागरिकलाई भ्रमित पार्न छोडिएको छैन। यो सन्दर्भमा मात्र भन्दा पनि उसको नियत, चिन्तन र प्रवृत्तिको चिरफार गरिनु अन्यथा हुन्छ जस्तो बिल्कुल लाग्दैन। हो, यो प्रचण्डको निजी जीवनको मामला हो, यो दुनियाँलाई थाहा छ र यो शुभ अवसरमा बधाई तथा शुभकामना दिनुपर्छ। टीका टिप्पणी र आलोचना गर्नु उचित होइन, यो पनि थाहा छ, तर मनले पटक्कै मानेन। अहिले तपाईँले परिवारको खुसीको लागि भन्दै खुमलटार दरबारमा राजर्षि शैलीमा भद्दा तामझामसहित दाम्पत्य जीवनको 50औं वर्षगाँठ मनाइरहँदा तपाईँको नेतृत्वमा भएको जनयुद्धमा शहीद भएका दशौं हजार शहीदका परिवारको खुसी दशकौंदेखि सुख खोसिएको कुराले आज फेरि छाती भतभती पोल्यो। हजारौं बेपत्ता योद्धाका परिवारमा खुसी फर्कने आशामा आँसु रित्तिएको पीडाले मन थाम्न सकिएन। जनयुद्धमा क्रममा आफ्नो शरीरमा अङ्ग गुमाएका, शरीरभरि अझै पनि गोली र बमका छर्रा बोकेर मृत्युसँग लडिरहेका हजारौं घाइते अपङ्गहरूले तपाईँलाई जस्तै भव्य समारोह गरेर विवाह उत्सव मनाउने परिवार आफन्तहरूसँग थोरै खुसी स्रोत साट्ने कल्पना त छँदै छैन। बरु उपचार गर्दा आफ्नो पाखोबारी सिद्धिएको अहिले उपचार गर्ने, नियमित औषधि खाने र परिवार बालबच्चाको सामान्य जीवन गुजारा गर्ने कुनै विकल्प नदेख्दा विसेवन गर्न स्थितिमा पुगेका योद्धाहरूको अनगिन्ती पीडाहरू कसरी नजरअन्दाज गर्नु? आज तपाईँको दाम्पत्य जीवनको 50औं वर्षगाँठ मनाइरहँदा हिजो जनयुद्धमा लडाईँको गडगडाबीच बम बारुदको धुवाँसँगै जनवादी विवाह गरेका हजारौँ लाल जोडीको तपाईँ जस्तै 50 वर्ष त के 50 घन्टा, 50 दिन, 50 महिना दाम्पत्य जीवनको अनुभव गर्न नपाउँदा जीवनसाथी गुमेका थियो, खुसी लुटिएको थियो र परिवार उजाड भएको थियो। के तिनको निजी जीवन थिएन? परिवार आफन्तजन थिएनन्? परिवारले खुसी मनाउने अधिकार थिएन? यस्तो जवाब तपाईँले दिनुपर्छ कि पर्दैन? जनयुद्धमा वर्गीय शोषणको अन्त्य गर्ने, जातीय लिङ्गीय विभेद अन्त्य गर्ने, पुँजीवादी बुजुर्वा संस्कार रूढिवादी परम्पराको अन्त्य गर्ने, जनवादी संस्कार संस्कृति निर्माण गर्ने, कम्युनिस्टको निजी सम्पत्ति, निजी पारिवारिक जीवन हुँदैन, समतामूलक सामूहिक सुन्दर जीवन निर्माण गर्नुपर्छ भनेर प्रशिक्षित गर्दै हजारौँ युवाहरूलाई जनयुद्धमा लाग्न प्रेरित गर्ने आज ती योद्धाहरूलाई बीच बाटोमा अलपत्र छोडेर अति विलासीपूर्ण निजी जीवन, पारिवारिक खुसी र बुर्जुवा संस्कार संस्कृतिमा फर्कने, के यो छुट तपाईँलाई छ? के यस्तो मूल्य तपाईँले चुक्ता गर्नु पर्दैन? के इतिहासले तपाईँलाई छुट देला? जनयुद्धका क्रममा लागेका गोली र बमका छर्राहरू शरीरभरि बोकेर कैयौँ योद्धाहरू उपचार अभावमा मृत्युसँग लडिरहेका छन्। अभिभावक गुमाउने शहीदका सन्तान।
सहाराविहीन छन्। बेपत्ता योद्धाहरूका परिवारजन अझै पनि उनीहरूको पर्खाइमा तडपिरहेका छन्। युद्धमा आफन्तजन, अभिभावक, सन्तति गुमाउँदाको पीडा कस्तो हुन्छ भन्ने अनुभूति नभए पनि सामान्य अवस्थामा पनि सन्तान गुमाउँदाको पीडाको अनुभूति तपाईँलाई पनि छँदैछ। शहीद परिवारको छानो चुइने भएको छ। घरमा पर्खाल भत्किएका छन्। एक सरो लाउन र बिहान साँझ चुल्हो बाल्न मुस्किल छ। बिरामी पर्दा सामान्य उपचार सम्भव गर्न हैसियत छैन। महान शहीदका सन्तान, जनयुद्धमा योगदान गर्ने हजारौं इमान्दार योद्धा आज जीवन गुजाराको लागि अरबको खाडीमा 50-55 डिग्री तापक्रममा घन्टौँ बेल्चा हान्न विवश छन्। के तिनको व्यवस्थापन गर्ने दायित्व तपाईँको होइन? तिनलाई न्याय दिनु पर्दैन? तिनलाई धरधरी रुवाएर तडपाएर तपाईँ खुसी हुन, तपाईँको परिवारलाई खुसी बनाउन तपाईँलाई कुन नैतिकताले दिन्छ? अलिकति पनि लाज लाग्दैन? आत्मग्लानि हुँदैन? तपाईँप्रति हजारौँ प्रश्नहरू छन् र हजारौँ पटक सोधिनेछन्। तपाईँ जहाँ पुगे पनि, जस्तो जीवनशैली अपनाए पनि जनयुद्धसँग सम्बन्धित प्रश्नले छोड्ने छैनन्। जनयुद्धकालमा कब्जा गरी जम्मा गरिएका स्वैच्छिक सहयोग, विभिन्न व्यक्तिहरूको सम्पत्ति कब्जा, ब्याङ्क कब्जा, सुन चाँदी कब्जा, महिला कार्यकर्ताहरूको गरगहना पार्टी कारणको नाममा कब्जा आदि स्रोतबाट अरबौं सम्पत्ति जनमुक्ति सेनाको शिविरबाट फर्जी विवरण पेश गरी लुटिएको अरबौं रकम कहाँ छ? कसले खायो? कुन कुन सर्वहारा अरबपति भयो? शहीद, बेपत्ता परिवार, घाइते, अपाङ्ग योद्धा, जनयुद्धमा सहभागी कार्यकर्ता, आम जनताले त्यसको सोधखोज गर्न नपाउने? त्यस्तो जवाब तपाईँले दिनु पर्दैन? त्यस्तो जिम्मा तपाईँले लिनु पर्दैन? तपाईँ लगायत क्रान्तिका गद्दारहरूलाई कुनै दिन जनताले चौबाटोमा ल्याएर घोक्रे ठ्याक लगाउने कि नपाउने? अन्तमा मैले यसरी आलोचना गर्नुको मतलब तपाईँ फेरि क्रान्ति नायक बन्नुहुन्छ भन्ने आशामा बिल्कुल होइन। न त अब त्यो सम्भावना छ, न त समय र कुनै औचित्य नै छ। क्रान्तिको बाटोबाट पछि फर्केर प्रतिक्रान्तिको बाटोमा लागेको तपाईँ क्रान्तिकारी विचार, आदर्श, मूल्य मान्यतालाई तिलाञ्जली दिएर कहिले भारतीय जोगी बाबा रामदेव बालकृष्ण आचार्यको शरणमा, कहिले भैँसी पूजा तथा कहिले मठ मन्दिर दर्शन गर्दै हिँड्ने वैचारिक सांस्कृतिक रूपमा पूर्ण विचलित भइसकेको पात्रलाई पनि अझै केही मान्छेहरूले क्रान्ति नायक भन्न छाडेका छैनन्। यसले सोझा सिधा जनतामा अझै केही भ्रम बाँकी रहन सक्छ। जनयुद्ध र सच्चा कम्युनिस्ट क्रान्तिकोहरूको थप बदनाम हुन सक्छ। भोलिको क्रान्तिप्रति आशंकाहरू जन्मिन सक्छन्। त्यसैले यस्तो प्रवृत्तिको भण्डाफोर गर्न अर्को कोणमा उभिने प्रयत्न गरियो। बधाई र शुभकामना दिने कैयौँ भिडहरूको बीचमा मिसन सकिएन। यो लेख डायमन्ड म्याग्देलीले लेखेका हुन्। यो लेख साझासफल.कममा छापिएको छ।